भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलायस्तनो हरि। हे नाथ नाथ गणनाथ अनाथ नाथ, हे पार्वती सुत विनायक बुद्धिनाथ, हे शारदे चरण कोमल ध्यान धर्छु, पाउँ सुबुद्धिमा भनी कन बिन्ती गर्छु। नारायण जय गुरु गणेश।
हरे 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 राम जय गुरु गणेश, जय गुरु गणेश, गणेश।
ओ पहिला तिम्रो नाम लिन जाउँ जय गुरु गणेश।
हरे राम पहिलो तिम्रो नाम लिन्छौँ जय गुरु गणेश।
पहिला तिम्रो नाम लिन जाउँ जय गुरु गणेश। नारायण सरस्वती मैया
हरे हरे राम सरस्वती मा, सरस्वती मा, सरस्वती मा।
गला कण्ठ खोल गराइदेऊ न सरस्वतीमा।
हरे राम गल कण्ठ खोल गरिदेऊ न सरस्वती मा।
नारायण हेराम हेराम गला कण्ठ खुला गरिदिनु सरस्वती मायो ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती दुर्गा माता भगवती 33 कोटी देवता।
हरे
नारायण रचे गरिदेऊ हे हरे राम रचे गरिदेऊ, रचे गरिदेऊ हरे राम रचे।
हरि
हो गाउने खेल्ने भगत जनलाई रचे गरिदेऊ। नारायण हेराम हेराम गाउने खेल्ने भक्त जनलाई रक्षा गर तिम्रै भर हे माता दुर्गा माता भवानी हौती। सारा तिम्रै पुत्र हुन्, तिमीले पालन नगरे को गर्छ? सृष्टिकर्ता पालनकर्ता हजुर नै हुनुहुन्छ र हजुरको भजन कीर्तन गरौँ, भगवानको सेवा गरौँ, साँझ बिहान गर्छौँ ध्यान। नारायण तिम्रै शरणमा हरे राम तिम्रै शरणमा हरे राम तिम्रै साँझ बिहान गर्छौँ ध्यान तिम्रै शरणमा। शरणमा। नारायण हेराम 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 भगवानको सेवा गरौँ। 84 लाख जुनी पार गरेर बल्ल मनुष्य चोला पाएको छ। रामचन्द्र कति जन्म बिताई पहिले 84 लाख जुनीमा घुमी फेरि अहिले भगवानको भजन कीर्तन गर्नुपर्छ। नारायण भुल्नु हुँदैन। ओ राम राम मुखमा यो कलेजोकोमा बोल्न हुँदैन। राम राम मुखमा यो कलेजोकोमा बोल्न हुँदैन। नारायण हेराम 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 मानव चोला भएपछि भगवानको भजन कीर्तन गर्नुपर्छ। 84 लाख जुनी मध्ये उत्तम चोला पनि मानव चोला, अहमले भरिएको चोला पनि मानव चोला भनेर बताउँछ भागवतमा। त्यसबीचका मौका विषयमा हामी यो तेरो यो मेरो भन्छौँ। नारायण मेरो नभन हरे राम मेरो यो घर धन नारी जानुपर्छ छाडी मेरो नभन।
जानुपर्छ छाडी, मेरो भन्नु केही छैन, यो शरीर त मेरो छैन। कर्कलाको पानी जस्तो रहेछ हाम्रो चोला, मरेपछि जलाइदिन्छन् चढाएर सोला। अहिले बोलेको मान्छेसँग भरे भेट हुने हो कि होइन, त्यस्तो चोला छ। हामीलाई अहमले भरेको छ र भगवानको भजन कीर्तन गरौँ। अरू 84 लाख जुनी मध्येमा सारा व्यवहार छोराछोरी परिवार उनीहरूको छ, तर भगवानको भजन कीर्तन गर्ने ज्ञान छैन। र मानव चोलाको जुनी पाएपछि भगवानको भजन कीर्तन गर्नुपर्छ। नारायण फेरि भन्न पाइँदैन, हे हरे राम फेरि भन्न पाइँदैन। हो जोबन टुटी जानेछ, जेमाराले लानेछ, फेरि भन्न पाइँदैन। जानेछ जेमाराले लानेछ, फेरि भन्न पाइँदैन। नारायण हे राम हे राम हे राम हे राम। अब स्वस्थानीपट्टि जाउँ भन्ने हामी सल्लाह गरौँ। कठैभरि नारायण हरि देवताका देवता महादेवको पनि विवाह भएको थिएन। आठौँ प्रजापति मध्ये जेठा दक्ष प्रजापति हुनुहुन्थ्यो। उहाँका भावत कतै 33 कोटी भनेको छ, काहीँ 13 वटी भनेको छ, काहीँ 60 वटी भनेको छ। तर हामीले त्यहाँ गएर देखेको होइन, किताबमा पुस्तकमा लेखेको कुरा हामीले भेटाएको भन्नुपर्छ। 33 कोटी छोरी 33 कोटी ज्वाइँलाई सारा विवाह गरे। सन्तान नभएको कारणले जेठी छोरी सतीदेवी बाँकी राख्नुभयो। सन्तानको सम्पत्तिको रक्षा गर्न बुढेसकालमा सहारा। र यसो विचार गर्नुभयो कैलाशपति शशि शङ्कर भोलानाथले, ओहो आज मेरो विवाह भएको छैन, लाखौँ सम्पत्ति होस् तथापि पुरुषै चाहिन्छ नारीकन। त्यस्तै स्त्री नभए पनि पुरुषको हुँदैन खुसी मन। मेरो विवाह भएको छैन, कसले केटी देला भनेर यसो ध्यान दृष्टिले विचार गर्नु भएको। 33 कोटी कन्या दक्ष प्रजापतिका 33 कोटी देवताले विवाह गरेको सती देवी बाँकी रहेछन्। नारायण देखे झलक हरे राम देखे झलक, हो यसो हेरे ल्याउँदाखेरि देखे झलक झलक। नारायण हे राम हे राम, हो देवताहरूले मेरो मर्यादा त राखेकै रहेछ, एउटा सती देवी बाँकी रहेछन्। अब अर्थोक चिज माग्न जान नमिल्ने, छोरी चाहिँ माग्न जान मिल्ने रहेछ। नारायण भयो सवारी हरे राम भयो ओ सती देवी माग्न भने भयो सवारी सवारी। नारायण हे राम हे राम सतीदेवी माग्न भनी लरा लर दक्ष प्रजापतिका घर सवारी हुनुहुन्थ्यो। म तलैबाट महादेव दक्ष प्रजापतिको घरमा आउन लागेको देखेर हे स्त्री त्यो आउन लागेको महादेव हो, के भन्न आयो होला भन्ने कुरा गर्दै थिए। माथि पुगेपछि ए महादेव आज मेरा घरमा नारायण कति कामले हरे राम कति ओ सोध्न लागे दक्षजीले कति कामले दक्षजीले कति कामले। नारायण मेरो घरमा आएको कति कामले भनेर सोद्धाखेरि कैलाशको अधिपति भएर पनि मेरो विवाह भएको छैन। तपाईँका 33 कोटी कन्या 33 कोटी देवतालाई दिनुभएछ, बाँकी सती देवी बाँकी रहेछन्।
र जसको स्त्री छैन त्यसको घर छैन, त्यो ती सती देवी मलाई नारायण दिन्छौ कि भनेर, ए हरे राम दिन्छौ कि भने। हो हुकुम भयो महादेवको हुनेछ कि भनेर, हुकुम भयो महादेवको दिनेछौ कि भनेर। नारायण हे राम हे राम हुकुम भयो महादेवको। यस्तो सुनेपछि ओहो कठैभरि नारायण हरि दिन भने भइजाने थियो। के भन्न थाले दक्ष प्रजापति भनेदेखि मेरो 32 लक्षणले युक्त भएकी कन्या छन्, सम्पत्तिको रक्षा गर्न भनेर पालेको राखेको छु, दिन योग्य पनि छैन, त कस्तो छस् भनेदेखि मसानमा बस्ने खरानी घस्ने, बाघको छाला कम्मरमा ओढ्ने, सर्पका गहना लाउने, त्यस्तै घिन लाग्दो विष भाङ्गो धतुरो खाने, मेरो मुखिन्जीले यस्तो कुरा गर्ने भनेर नारायण रिसले झन्केर ए हरे राम रिसले
झन्केर।
हो राता राता आँखा गरे रिसले झन्केर झन्केर। नारायण हे राम हे राम राता राता आँखा गरी रिसले झन्केर अब फेरि पनि यो कुरा दोहोऱ्याउने होइन जा भनेर पाखुरा समातेर घोक्र्याएर पठाए।
कठैबारी
कठैबरी नारायण हरि शशि शङ्कर भोलानाथ देवताका पनि देवतालाई म दिन्न, मेरा छोरा छैनन्, छोरी पाल्न मलाई सेवा गर्न राखेको भने भए भइहाल्थ्यो, दिन्न भने गर्थेन, नदिने भए दिन्न भने भइजान्थ्यो, यस्तो क्षुद्र वचन गर्न पर्दैन थियो भनेर दक्ष प्रजापतिका घरबाट नारायण जानुभयो निस्केर, हे हरे राम जानुभयो निस्केर।
हरि जानु भनिसकेर हरे राम जानु भनिसकेर
हो कैलाशमा जान भने जानुभयो निस्केर,
ओ नारायण कैलाशमा जान भने जानु
भो निस्केर। नारायण कैलाशमा जान्छु भनेर निस्केको बिचबाट पुगेपछि ती कन्या कसो गरी हुन्छन् मेरो अब कसले माग्देला, जसरी भने पनि त्यो केटी त माग्नै पर्यो भनेर यसो विचार गर्नुभयो।
हरिहर
भगवान वैकुण्ठमा भगवान विष्णुबाट जानु पर्यो, त्यो काम त पक्कै पार लाउनु होला भनेर सरासरी वैकुण्ठमा नारायण भयो सवारी, हे हरे राम भयो सवारी।
हरि भयो सवारे हरे राम भयो सवारे हरे राम भयो सवारे
हो शशि शङ्कर भोलानाथको भयो सवारी,
ओ नारायण शङ्कर भोलानाथको भयो
सवारी। नारायण हे राम हे राम शशि शङ्कर भोलानाथको सवारी भयो वैकुण्ठमा पुगेर प्रणाम गर्नुभयो।
हरि
आज शशि शङ्कर भोलानाथ पनि मेरो वैकुण्ठमा आउनुभयो भनेर विष्णु भगवान्ले सोद्धाखेरि त दक्ष प्रजापतिको घरमा गएको केटी सतीदेवी माग्न भनेर मलाई यस्ता यस्ता क्षुद्र वचन बोले, जसरी हुन्छ त्यो केटी हजुरले मलाई पारिदिनु पर्यो भनेर नारायण बिन्ती चढाए, हे हरे राम बिनती
हरि हरे राम बिन्दे चढाए हो बिन्दे चढाए हरे राम बिन्दे चढाए हो
हो चतुर बाहो नारायणलाई बिनती चढाए,
ओ नारायण चतुर्बाहु नारायण
बिनती चढाए। नारायण हे राम हे राम चतुर्बाहु नारायणलाई बिन्ती चढाउनु भयो शशि शङ्कर भोलानाथले।
हरिहर
त्यसो भएदेखि त्यो काम जसरी भने पनि म पार लगाउने छु, म नआउन्जेल चाहिँ तपाईँ यहीँ बसिरहनु होला, त्यो कुराको धन्दा मान्नु पर्दैन। हे शशि शङ्कर भोलानाथ नारायण धन्दा नमान हे हरे राम धन नमान
हरि राम धन्दा नमान धन्दा नमान हरे राम धन्दा नमान
कसो होला भनिकन धन नमान
नारायण कसो होला भनिकन धन्दा
नारायण हे राम हे राम कसो होला भनी धन्दा मान्नु पर्दैन भनेर भगवान विष्णु गरुडमा चढेर लडा लडा दक्ष प्रजापतिको घर जानुभयो।
हरे
भगवान विष्णु आएको देखेर हे चतुर्बाहु नारायण आज मेरा घर पवित्र पार्नुभयो। नारायण कति कामले हे हरे राम कति कामले
हरे हरे राम कति कामले हो कति कामले हरे राम कति कामले हो
ओ सोधिन लागे दक्षजीले कति कामले
ओ नारायण सोध्न लागे दक्षजीले कति कामले हरिहर
नारायण सोध्न लागे दक्षजीले सोधेपछि भगवान चतुर्बाहु नारायण हेर्नुहोस् त, मान्छेले झुट्टा कुरा गरे भने देउताले पनि झुट्टा बोल्नु हुँदो रहेछ है। र आज म तपाईँ कहाँ आउन पर्ने कारण एउटा कारण पर्यो, तपाईँले दिने भए मात्रै म कुरा खोल्छु, नदिने भए के कुरा भनौँ भन्दाखेरि हजुर चतुर्बाहु नारायण आज मेरो घरमा सवारी हुन्छ भनेदेखि म मानव चोला अहमले भरिएको छु, मेरो घर पवित्र पार्नुभयो, हजुरले जे मागे पनि नारायण दिन्छु भनेर हे हरे राम दिन्छु भनेर
हरे राम दिन्छु भनेर दिन्छु भनेर हरे राम दिन्छु भनेर
ओ चतुर्बाहु नारायणलाई दिन्छु भनेर
नारायण चतुर्बाहु नारायणलाई दिन्छु भनेर
भनेर नारायण चतुर्बाहु नारायणलाई दिन्छु भनी बाचा गरेपछि के कुराले भन्नुहोस् त भन्दाखेरि मेरो यो उमेर भइसकेर विवाह भएको छैन, जसको स्त्री छैन त्यसको घर छैन भनेको छ।
हरिहर
हजुरहरूका 33 कोटी कन्या 33 कोटी देवताले पाएर खुसी साथले जानुभएछ, बाँकी सती देवी छन्, त्यो चाहिँ मलाई दिन्छौ कि भनेर आएको भन्दाखेरि हे विष्णु दिन त योग्य थिएन, मेरो सम्पत्तिको रक्षा गर्ने बुढेसकालमा हेरविचार गर्नलाई भनेर पालेर राखेकी छोरी आज नारायण जस्तो भगवान आउनुभयो, बाचा गराउनु भयो। नारायण अब कसो गर्ने हो हे हरे राम अब कसो गर्ने
हरे कसो गर्ने हो